प्रभु येशू मसीह कसैको राष्ट्रलाई ध्वस्त गर्न, कसैको संस्कृतिलाई विनाश गर्न, हैन, कसैको धर्मलाई होच्याउन, कसै मान्छेलाई उचाल्न प्रभु येशू मसीह संसारमा आउनु भएको होइन। यसकारण कति मान्छेहरू पागल भएर, कति मान्छेहरू आज सुसाइड गरेर आज संसारलाई छोडिरहेको छ। यसैले यस्ता मन भाँचिएकाहरूलाई आज परमेश्वरले प्रेम गर्नुहुन्छ। कति मान्छेलाई रातमा निन्द्रा छैन, आज कति लाख लाखको दबाई खान्छ, रातभरि म त निदाउनै सक्दिनँ भन्छ, मनमा चिन्ता पीडले। तर हाम्रो प्रभु चाहिँ भजन 127 को 2 पद अनुसार मिठो निन्द्रा दिने परमेश्वर हुनुहुन्छ। प्रभु चाहिँ शान्ति दिने त सधैँ हुनुहुन्छ, तर परमेश्वरले हामीलाई मिठो निन्द्रा पनि दिनुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
मत्तीको पुस्तक 21 अध्यायको 10 पदमा कुरा लेखेको छ, पढ्नुहोस् त। जब प्रभु येशू मसीह यरूशलेम पुग्नुभयो अनि सबैमा फेरि हलचल मचियो भनेको छ त्यहाँनिर।
अनि उहाँ यरूशलेममा पस्नुभयो,
जब प्रभु येशू मसीह यरूशलेममा पस्नुभयो तब
तब तिनी को हुन्
तिनी को हुन् भन्दै
भन्दै सारा सहरमा हलचल मचियो।
सारा सहरमा हलचल मचियो। यसकारण प्रभु येशू मसीह उहाँको उपस्थितिले, उहाँको आगमनले, उहाँको जन्मले, उहाँको प्रवेश गराइले चाहिँ त्यहाँनिर तरङ्ग पैदा गरिदिइहाल्थ्यो, हलचल मचिहाल्थ्यो। यसकारण हलचल मचिनको लागि नि त्यसै हलचल मचिँदैन। संसारमा तपाईँ र मैले मौसमहरू अचानक परिवर्तन हुन्छ। किन संसारमा यस्ता मौसमहरूमा एकदम अचानक परिवर्तन आउँछ भन्दाखेरि नि समुद्रमा चाहिँ ठुला ठुला ज्वार भाटहरू हुन्छ क्या। सूर्य र चन्द्रमा आफ्नो क्रमिक रूपमा, अब यो पृथ्वी आफ्नो क्रमिक रूपमा यसको चल्ने सिस्टम छ, त्यसको कति कारणहरूले गर्दाखेरि चाहिँ समुद्रमा ठुला ठुला ज्वार भाटहरू उत्पन्न हुन्छ, हैन। त्यो ज्वार भाटको उत्पन्नले यस्तो हलचल मचाइदिन्छ, संसारमा मौसमहरूमा गडबडी ल्याइदिन्छ। टङटङ घाम लाग्ने बेलामा अचानक पानी आउँछ। तपाईँ र मैले सुन्छौँ यस कारण सुनामी भयो अरे, फल्ना ठाउँमा चाहिँ यस्तो सामुद्रिक आँधी आयो अरे, कोही बेला कुनै के तुफान, कोही बेला के भन्ने हामी सुन्छौँ। तर समुद्रमा आएको ज्वार भाटले नै मौसमहरू के गरिदिन्छ, परिवर्तन गराइदिन्छ। शान्त समुद्रमा जब ज्वार भाट आउँछ तब त्यसले चाहिँ समुद्रमा त हल्लाइदिँदैन, संसारका मौसमहरू पनि बदलाइदिन्छ। यसकारण प्रभु येशू ख्रीष्ट संसारमा आउँदा उहाँले संसार, प्रभु येशू ख्रीष्टको आगमनले, उहाँको जन्मले हलचल भयो, के हो कसो। यसकारण प्रभु येशू मसीह जहाँ जान्थे हलचल, जहाँ जान्थे तरङ्ग, त्यहाँनिर कुनै न कुनै एउटा परिवर्तन त्यहाँ आउँथ्यो है। प्रभु येशू मसीह जहाँ पस्नुहुन्थ्यो, उहाँले जे गर्नुहुन्थ्यो त्यसले चाहिँ त्यहाँनिर एउटा अचम्मको तरङ्ग पैदा गरिदिन्थ्यो, त्यहाँनिर बदलाइदिन्थ्यो क्या, परिवर्तनहरू ल्याइदिन्थ्यो। यसै कारण प्रभु येशू मसीह जहाँ गएपछि मान्छे सशङ्कित भइहाल्ने, कोही बेसी आशा गर्ने। यसकारण त्यो दिन पनि सभाघरमा जब प्रभु येशू मसीह जानुभयो, मान्छे हलचल भयो, के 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 भनेर। तर प्रभु येशू मसीहले किन तिमीले यति धेरै अत्तालिन्छौ, किन तरङ्गित हुन्छौ, किन हलचल मचिन्छौ? म त हेर वास्तवमा संसारमा मान्छेलाई हलचल मचाउन, तहल्का मचाउन आएको होइन, तर मेरो काम चाहिँ के हो? प्रभुले आफ्नो कार्य, आफ्नो जो काम थियो उहाँले त्यो प्रस्तुत गर्नुभयो। म चाहिँ यो कामको लागि संसार आएको, मलाई तिमीले विभिन्न कुराहरू मेरो विषयमा सोच्छौ। राजा महाराजाले सोचे यिनीहरूले त हाम्रो, यसले त राज्य नै हाम्रो लगिदिएला। कसले के सोचे, कसले के सोचे, कतिले अब त हामीलाई राज्य दिन्छ भन्ने सोचे भने कतिले चाहिँ अब राज्य खोज्छ भन्ने सोचे। तर प्रभु येशू मसीहले सफासँग आफ्नो भविष्यमा मेरो गर्ने कार्ययोजना चाहिँ यो हो। म संसारमा अरू कसैको राज्य खोज्नु पनि आएको होइन, कसैलाई म राज्य दिनु पनि आएको होइन, कसैलाई होच्याउनु पनि आएको होइन, कसैलाई म बढाउनु पनि आएको होइन, तर मेरो कार्ययोजना चाहिँ स्पष्ट छ, म चाहिँ यसको निम्ति आएको भनेर प्रभुले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभयो क्या त्यहाँ। हो, आज पनि यो संसारमा प्रभु येशू मसीह एउटा यस्तो नाम हो जसले संसारका शासकहरूलाई हल्लाइदिन्छ। त्यसकारण हामी देख्छौँ संसारका ठुला ठुला शासकहरू, धर्मगुरुहरू, संसारका मान्छेहरू आज खैरो खन्न, विरोध गर्न आज मान्छेहरू है अगाडि आइरहेका छन्। तर प्रभु येशू मसीहलाई विरोध गर्ने कुनै कारणै छैन, किनभने उहाँले आफ्नो कार्ययोजना स्पष्टसँग भनिदिनु भयो। पढौँ त उहाँ के गर्न आउनु भएको संसारमा है। उहाँसँग तर्सिनु पर्ने, उहाँलाई विरोध गर्नुपर्ने, उहाँलाई है आज नमान्नु पर्ने कारण के छ र? किनभने उहाँले आफ्नो काम म त यसको निम्ति पो आएको त भन्छ। 18 पद, 4:18, प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुका ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति मलाई पठाउनु भएको छ। हैन, उहाँले कस्तो स्पष्टसँग आफ्नो कार्ययोजना बताउनु भयो। म किन आएको संसारमा, मेरो विषयमा किन यति धेरै चर्चा, मेरो विषयमा किन यति धेरै सशङ्कित, मेरो विषयमा किन यति धेरै हलचल, किन विरोध, म त यसको निम्ति आएको। उहाँले आफ्नो काम म यस्तो गर्छु है भनेर ठक्कै त्यो मात्रै पढे अनि उहाँ गएर कुनामा बसे अनि मान्छेहरू छक्कै परेर हेरे, छक्कै परेर हेरे। सायद कतिले बुझे, कतिले बुझेनन्, होइन? यसकारण आज यो संसारमा प्रभु येशू मसीह चाहिँ किन आउनुभयो? तपाईँ र मैले किन प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ? प्रभु येशू मसीह कसैको राष्ट्रलाई ध्वस्त गर्न, कसैको संस्कृतिलाई विनाश गर्न, होइन, कसैको धर्मलाई होच्याउन, कसै मान्छेलाई उचाल्न प्रभु येशू मसीह संसारमा आउनु भएको होइन। तर उहाँ चाहिँ आज संसारमा गरिबहरूलाई सुसमाचार सुनाउन, खुसीको कुरा लिएर आएको म त है। अनि भन्छ उहाँले, म चाहिँ आज ती मन भाँचिएकाहरूलाई, जसको मन चाहिँ भाँचिएको छ आज, त्यो भाँचिएको मनहरूलाई आज म जोड्नको लागि आएको है म चाहिँ है। अन्त भन्छ ती कैदीहरूलाई जो चाहिँ विभिन्न प्रकारका बन्धनहरूले बाँधिएका छन्, ती बन्धनहरू फुकाइदिनका लागि आज म आएको। अनि भन्छ आज म चाहिँ ती अन्धाहरूलाई जो एकदमै दृष्टिविहीन छ, ऊ अन्यलमा छ, उनीहरूलाई म दृष्टि दिन, आँखा दिन म आएको। अनि भन्नुहुन्छ म चाहिँ ती पेलिएकाहरू जो दबिएकाहरू छन्, म तिनीहरूलाई छुटकारा दिलाउन, तिनीहरूलाई म ती सबै प्रकारको बोझबाट म आज हल्का गर्नका लागि म यो संसारमा आएको। मेरो संसारमा कुनै राजनैतिक उद्देश्य थिएन, छैन। संसारमा कुनै पनि अरू उद्देश्य होइन, तर मेरो त्यो उद्देश्य हो जसको आज जो गरिबहरू जिन्दगीमा दुःख कष्टमा पेलिएका छन् उनीहरूलाई आज गुड न्युज, एउटा खुसीको खबर लिएर आएको भन्छ। किनभने नि यो संसारलाई आज शैतानले चाहिँ तहस नहस पारिदिएको छ, अस्तव्यस्त पारिदिएको छ। संसारलाई चाहिँ लथालिङ्गै मान्छेलाई यो सबै प्रकारको पेलाइमा, बन्धनमा, कैदमा मान्छेको जीवन चाहिँ छतविछत पार्ने काम चाहिँ शैतानले गरेको छ। किनभने बाइबलमा हामी देख्छौँ शैतानलाई जब परमेश्वरले स्वर्गबाट फ्याँकिदिनु भयो, तिनको घमण्डको कारणले, तिनको अहङ्कारको कारणले जब उसलाई पृथ्वीमा फ्याँकिदिए, तब शैतान पृथ्वीमा आइकन यति शैतान रिसले चुर भयो अनि उसले संसारलाई तहस नहस बनाइदियो। हामी यो कुरा उत्पत्ति किताब पढिरहेको र सुनिरहेको कुरा हो। हामी 2 अध्यायमा देख्छौँ पृथ्वी आकार बेगरको बनाइदियो है, यो सबै अस्तव्यस्त बनाइदियो क्या, पृथ्वी लत्तालिङ्गै भाताभुङ्गै पारिदियो त्यतिखेर शैतानले। अनि परमप्रभुको आत्मा त्यसपछि त्यहाँ आए अनि त्यो आत्माले फेरि सबै सुव्यवस्थित बनाइदिए। प्रभुले त्यहाँनिर धेरै चिजहरू रिमेड गर्यो, त्यहाँनिर फेरि प्रभुले बनाएको छ, धेरैलाई रेस्टोर गर्यो, धेरैलाई प्रभुले फेरि पुनर्स्थापन गरेको छ। अनि धेरै प्रभुले फेरि एउटा न्यू क्रिएसन, फेरि पनि प्रभुले नयाँ सृष्टि पनि त्यहाँ गरेको छ। अस्तव्यस्त भएको संसारहरू, त्यसको सिस्टमहरू लथालिङ्गै भयो है, ज्योतिहरूलाई ठिक ठिक ठाउँमा ल्याउनु भयो, समुद्रका कति भाग पानी, कति भाग जमिन, त्यो सबै कुराहरूलाई परमेश्वर एउटा व्यवस्थित बनाइदिएर एउटा सुव्यवस्थित संसार फेरि पनि परमेश्वरले आज बनाउनु भयो। किनभने परमेश्वर यो संसारमा आज उहाँ चाहिँ बनाउनका लागि, मान्छेलाई सुन्दरता दिनको लागि, मान्छेलाई सुन्दर जीवन दिनको लागि प्रभु आउनुभयो। यसकारण शैतानले चाहिँ यस्तो प्रकारले लथालिङ्गे पारेको संसारलाई प्रभुले फेरि पनि कति नयाँ प्रकारले बनाउनु भयो, कति उहाँले फेरि पनि सृष्टि गर्नुभयो, कतिलाई फेरि पनि पुनर्स्थापित गर्नुभयो। जुन जुन ठाउँमा जे जे हुनुपर्थ्यो उहाँले फेरि पनि तारा, घाम, जुन, ज्योति सबै चिजलाई चिटिक्क परेको उहाँले संसार बनाइदिनु भयो जब परमेश्वरको आत्मा संसारमा आए। यसैले प्रभुले त्यही कुरा बताउनु भयो। अब शैतानले त्यो भत्किएको संसारलाई प्रभुले बनाइदियो। अब शैतान त्यो सृष्टिलाई भत्काउनेको कुरा पछि होइन, तर अब चाहिँ शैतान चाहिँ प्रत्येक मान्छेलाई तहस नहस पारेको, शैतानले चाहिँ मान्छेको जीवनलाई तहस नहस पारेको छ। यसैले आज यो संसारमा मान्छेहरू यति डरलाग्दो प्रकारको कष्टहरूमा जिरहेको छ, हैन? मान्छेहरू यस्तो डरलाग्दो डरलाग्दो नसाको लतहरूको बन्धनले मान्छे बाँधिएको छ। मान्छेहरू आज संसारमा मान्छेको हृदय यति साह्रो अशान्तिले थिचिएको छ, त्यो भाँचिएको छ मन। अनि मान्छेहरू हजारौँ मान्छेहरूले संसारमा आज सुसाइड गर्दै मर्दै संसारमा मान्छेहरू संसारबाट आज मान्छेहरू वाक्कै भइरहेको छ। मान्छेको हृदयमा त्यस प्रकारको एउटा बेचैनताहरू बढेर गइरहेको छ। यो सबै प्रकारको परिस्थिति शैतानले संसारमा आज त्यो समयमा गरे र अहिले चाहिँ अब शैतानले मानिसहरूको बिचमा गरिरहेको छ। यसैले अब यो अस्तव्यस्त, भत्किएको, लथालिङ्गे भएको, बन्धनमा परेको, पीरमा परेका, दबिएकाहरूलाई प्रभुले अब उद्धार गर्न चाहनुहुन्छ, त्यसलाई बनाउन चाहनुहुन्छ। अनि शैतानले यस्तो डरलाग्दो अस्तव्यस्त पारेको शैतानलाई चाहिँ सबैभन्दा पहिला परमेश्वरले त्यसलाई चाहिँ टुङ्गो लाउनु पर्ने थियो हाम्रो विचारमा, होइन? तर किन परमेश्वरले शैतानलाई त्यसलाई टुङ्गो चाहिँ किन लगाइहाल्नु भएन परमेश्वरले पहिला? किन त्यसलाई नष्ट गरिहाल्नु भएन परमेश्वरले? त्यसले नै पहिलाको आकाश पृथ्वीलाई नै कस्तो घिनलाग्दो बनाएको थियो पृथ्वीलाई, अब शैतानले फेरि आएर मान्छेलाई खतम पारिरहेको छ। तर पनि परमेश्वरले देखिरहेको छ, परमेश्वरलाई थाहा छ यो सबै तहस नहस पार्ने, यो सृष्टिलाई बाताभुङ्ग पार्ने, मान्छेको जिन्दगीलाई घिनलाग्दो बनाउने शैतान हो भन्ने कुरा परमेश्वरलाई थाहा छ। तर पनि शैतानलाई किन परमेश्वरले नष्ट गर्नु भएन? त्यसको तीनवटा कारण छ जसबाट चाहिँ हामीले एउटा राम्रो शिक्षा लिन सक्छौँ। हो कि होइन भन्नुहोस् त? तपाईँको घरमा आगो लाग्यो भने तपाईँ पहिला आगो लाउने मान्छेलाई पक्रिनुहुन्छ कि आगोलाई निभाउनुहुन्छ? भन्नुहोस् त, के गर्नुहुन्छ? हामी पहिला आगो निभाउँछौँ। आगो लगाउन त एक दिन त देखाइ जाला। तपाईँ घरमा कुनै मान्छेले एकदमै हाम्रो आफन्तलाई डरलाग्दो हिर्कायो या त काट्यो त्यहाँ, अब त्यतिखेर हामी त्यो मान्छेलाई पक्रिबस्दैनौँ, हामी त्यो घाइतेलाई पहिला उपचारतिर लान्छौँ। परमेश्वर थाहा छ यो तहस नहस बिगार्नेको भन्ने कुरा, परमेश्वरले त्यसलाई होइन, पहिला चाहिँ बिग्रेको कुरालाई परमेश्वरले ध्यान दिनुभयो, होइन? यसकारण शैतानलाई तीनवटा कारणले परमेश्वरले नष्ट गर्नु भएन। पहिलो कारण चाहिँ शैतानलाई किन नष्ट गर्नु भएन भन्दाखेरि परमेश्वरले जब शैतानलाई बनाउनु भयो तब शैतानलाई पनि परमेश्वरले नष्ट नहुने बनाउनु भएको छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरले गरेको आत्मा जो सृष्टि छ त्यो पनि स्वर्गदूत पनि आत्मा भनेको छ। यसकारण परमेश्वरले अनन्त आत्मामै तिनीहरूलाई पनि सृष्टि गरेको छ। यसैले त्यो नष्ट नहुने हो शैतान पनि, त्यसलाई नष्ट हुँदैन त्यो कहिले पनि, हो कि? आउनुहोस् त, हामी यो पद चाहिँ इजिकेलको पुस्तकमा देख्छौँ। हेर्नुहोस् है, उनले शैतानलाई बनाउँदाखेरि चाहिँ एउटा अविनाशी दशामा नै बनाउनु भएको छ, त्यो पनि आत्मा हो। इजिकेल 28 अध्यायको या 12 देखि 15 पदसम्म पढ्नुहोस्, या शैतानलाई कस्तो प्रकारले परमेश्वरले सृष्टि गरे, होइन?
हे मानिसको छोरा, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, तँ परिपूर्णताको छाप होस्,
त्यो परिपूर्णताको छाप होस्। अनि
बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस्।
अनि
तँ परमेश्वरको बगैँचा अदनमा थिइस्। तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हीरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो।
अनि अनि
जुन दिन तँ सृष्टि गरिस्, त्यही दिनमा तेरा खैँजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भयो।
अनि
तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। अनि मैले तँलाई यस्तो ठहराएँ, तँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, तँ आगोको पत्थरहरूको बीचमा हिँडडुल थिइस्। जबसम्म तँमा अधर्म पाइएन, तबसम्म तँ तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस्।
अनि
तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिदिएका छन्, अनि तैँले पाप गरिस्। यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिएँ। अनि हे ढाकेर राख्ने करूब, मैले तँलाई आगोका पत्थरहरूको बीचबाट नाश गरिदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ।
तँलाई चाहिँ संसारका राजाहरूले देखुन् भनेर नि मैले त्यहाँलाई राखेको छु। अहिले चाहिँ तँलाई देखुन्, तँलाई एउटा एक्जाम्पलको रूपमा, एउटा नमुनाको रूपमा मैले तँलाई पृथ्वीमा राखेको छु। मतलब त्यसको तँबाट पनि केही कुरा म सिकाउन चाहन्छु पृथ्वीका मान्छेलाई। त्यस कारण तँ यस्तो प्रकारले परमेश्वरले सृष्टि गरेको थियो, सबै कुरामा के थियो अरे यो पनि सिद्ध। कस्तो है, कस्तो चाहिँ थियो होला यो लुसिफर, जसको नाम लुसिफर, पछिबाट यिनलाई गाली गरेको नाम चाहिँ शैतान, हैन? परमेश्वरले यति भयङ्कर प्रकारले सृष्टि गरे। यसैले नै परमेश्वरले ती स्वर्गदूतको आत्माहरू पनि आज परमेश्वरले सृष्टि गरेको हुनाले यो अविनाशी हो, यसलाई परमेश्वरले नष्ट गर्नुहुन्न। किनभने परमेश्वरले बनाएका चिजहरू उहाँको आत्मा चाहिँ कहिले पनि के हुँदैन, नष्ट हुँदैन। बाइबलमा स्वर्गदूतहरू पनि सेवा गर्ने आत्मा भनेको छैन। पढ्नुहोस् त, हिब्रूको पुस्तकमा हुनुपर्छ त्यो पद सायद। स्वर्गदूतहरू आज हाम्रा सेवा गर्ने आत्माहरू हो भनेको हुनुपर्छ। यहाँ एक अध्यायतिर आउनुहोस् त, एक अध्यायको यहाँ कति पदमा छ भने नि 14 पद, ल पढिदिनुहोस्। Thank you.
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
उनीहरू यसकारण यहाँनिर भन्छ परमेश्वरको जनहरूको सेवा गर्नको लागि पनि कति स्वर्गदूतहरू चाहिँ आज संसारमा परमेश्वरले आज बनाएका छन् स्वर्गदूतहरू। यसैले स्वर्गदूतहरू परमेश्वरले किन नष्ट गर्नु भएन, जो चाहिँ फ्याँकिएको थियो तिनीहरू। अनि यो स्वर्गदूतहरू चाहिँ कति परमेश्वरले चाहिँ लुसिफरलाई फ्याँकेको हो, शैतानलाई एउटालाई फ्याँकेको, तर कति उसँग चाहिँ आफ्नो खुसीले आए भन्छ, आफ्नो इच्छाले पनि तिनीहरू आए भनेर यहाँनिर भनेको छ। यो चाहिँ यहूदाको पत्रीमा लेखेको छ, पढ्नुहोस् त। आफ्नो इच्छाले आफ्नो ठाउँ छोडेर कति चाहिँ यो लुसिफरको पछुवा भएर पनि आएको छ शैतानहरू यहाँ है। यहूदाको पत्री एउटै अध्याय हो सायद, यसको 5 पद होला हौ, पढ्नुहोस् त।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ।
6 पद रहेछ।
अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिदिए,
तिनीहरूले आफ्नो वासस्थान छोडे।
तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकारमा नै सदाकालका साङ्लाहरूमा राख्नु भएको छ।
यसकारण परमेश्वरले भन्छ ती स्वर्गदूतहरू कतिले चाहिँ आफ्नो खुसी उनीहरूले स्वर्गलाई छोडेर आए। यसैले परमेश्वरले त्यसलाई नष्ट गर्नुभएको छैन, प्रभुले राखिरहेको छ। एउटा कारण चाहिँ है। दोस्रो कारण चाहिँ शैतानले जबसम्म मान्छेलाई दुःख दिँदैन, कष्ट दिँदैन, मान्छेले परमेश्वरलाई खोज्दैन अरे क्या। यसकारण यो शैतानले मान्छेलाई दुःख दियो अनि यो मान्छेले त्यसपछि मलाई खोज्छन् भनेर परमेश्वरले शैतानलाई कतिपल्ट चाहिँ दुःख दिनको लागि पनि राखेको हुन्छ, अनुमति दिन्छ। जस्तै अयुबलाई प्रभुले के गर्न अनुमति दियो? शैतानलाई दुःख दिन अनुमति दिएको दिएन त, यति दुःख दियो, यति दुःख दियो अयुबलाई। यसकारण एउटा घटना हामी देख्छौँ बाइबलमा, गन्तीको पुस्तकमा माफ गर्नुहोस्, 21 अध्यायको तपाईँले यहाँ 5 पददेखि पढ्नु, एउटा घटना घटेको छ यहाँनिर हेर्नुहोस् है। शैतान दोस्रो कारण चाहिँ किन प्रभुले आज नष्ट गर्नुभएको छैन भन्दाखेरि यो चाहिँ यिनीहरूले चाहिँ मान्छेलाई दुःख दिनुपर्छ अनि यिनीहरूले चाहिँ त्यसपछि मात्रै मान्छेले खोज्छ परमेश्वरलाई। पढ्नुहोस् त।
तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो?
अनि
किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ।
अनि
तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे।
अनि इस्राएलका धेरै मानिसहरू मरे।
अनि
यसकारण ती मानिसहरू मोशा कहाँ आएर भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस्।
यस कारण यहाँ हामी के देख्छौँ भने जब उनीहरूले परमप्रभुलाई खोजेनन्, उनीहरू त विरोध गर्न थाले अधिकारीहरूको। त्यसपछि प्रभुले नै के पठाइदिनु भयो तिनीहरूको बिचमा? विषालु सर्पहरू पठाइदिनु भयो। अनि तिनीहरूले जब तिनीहरू डस्न थाले, दुःख दिन थाले, मृत्यु हुन थाल्यो, पीडा हुन थाल्यो, अनि त्यसपछि चाहिँ तिनीहरूले आज परमेश्वरलाई खोजे भन्छ, होइन? शैतान परमेश्वरले आज यिनीहरूलाई कष्ट दियो, शैतानले है यिनीहरूलाई दुःख दियो, तब यिनीहरूले चाहिँ आइकन परमेश्वरलाई खोजे। यसै कारण पनि शैतान चाहिँ अहिलेसम्म प्रभुले आज नष्ट गर्नुभएको छैन। अहिले पनि शैतानले काम गर्छ, नत्र भने हामीले कतिपल्ट शैतानलाई है आज त्यसको, यस कारण हामी खालि शैतानलाई बाँध्छौँ होइन, तर पनि त्यसले काम गरिरहेको हुन्छ। यस कारण शैतानलाई चाहिँ आज उसले जब मान्छेलाई दुःख दिन्छ, कष्ट दिन्छ, यस कारण हेर्नुपर्छ हामी आज प्राय प्राय मान्छे प्रभुलाई पाउनेहरू पनि नि साह्रै शैतानले दुःख दिएपछि अब केही पार लागेन, उपाय छैन भनेपछि आउँछन् क्या। अनि परमेश्वरलाई कतिले त्यस्तै दशामा पाएर चाहिँ राम्रोसँग प्रभुको सेवा गर्ने पनि हुन्छ। यसैले वास्तवमा आज यो संसारमा प्रभुलाई ग्रहण गर्ने मान्छेहरू संसारका कुनै प्रलोभनमा गरेको छैन। यस्तै प्रकारको शैतानबाट पीडित भएर दुःख पाएर अनेकौँ प्रकारको जीवन आज तहस नहस भएको बेलामा प्रभुलाई पाएको छ। मान्छेले सजिलोसँग प्रभुलाई पाएको छैन नि। कति मान्छेले सोच्छ ए क्रिस्चियनहरूलाई पैसा दिएर दुःख उ गरेर बनाएको होइन, त्यसै सजिलो प्रभुलाई पाएको होइन। हामीले पनि प्रभुलाई त्यति सजिलो पाएको होइन। कैयौँजनाको मृत्यु भयो हाम्रो घरमा, कैयौँ कष्टहरू भयो, रातौँ दिनको चिन्ता घरमा, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अन्तमा प्रभुलाई आज पाएको हो है। मान्छेलाई ती साह्रो शत्रुले आज शैतानले दुःख दिन्छ अनि मान्छेले परमेश्वरलाई खोज्छ, त्यो पनि एउटा परमेश्वरको उद्देश्य। तर कति चाहिँ फेरि त्यस्तो दशामा प्रभुलाई आज उनीहरूले भेट्छ र पनि कतिलाई चाहिँ फेरि शैतानले फेरि बटाएर लान्छ। च्यालेन्ज हुन्छ क्या कतिपल्ट हामीलाई। एकपल्ट के भयो, हामी यो इलामको पाल्टार भन्ने ठाउँ छ, त्यो नयाँ ठाउँमा हामी त्यहाँ मेच स्थापनाको लागि गएको थियौँ। एउटा 12 क्लास पढ्दै गरेको जवान बहिनी, अनि तिनीहरू चाहिँ कति दुईजना कि तिनजना छ अरे उनीहरूको दिदीबहिनी, सायद दुईजना या तिनजना, दुईजना भन्यो क्या, एकै खेपमा भूतले पक्रिन्छ। एउटा बहिनी नर्सिङ पढ्दै रहेछ विराटनगरमा, त्यो बहिनी माथि इलाम, उसलाई यहाँ पक्रेपछि उसको दिदीलाई पनि पक्रिन्छ। अब कस्तो अचम्मको कुरा क्या है, दुःख दिन थालिहाल्छ अरे। अनि त्यो बहिनीलाई चाहिँ कस्तो प्रकारले शैतानले दुःख दिएर चाहिँ उसको बोली बन्द गरिदिने क्या, अबला बनाइदिने। यस्तो प्रकारले बोल्नै सक्दैन, उसको मतलब बोली हराइहाल्ने। अन्त हामी त बेलुका अब भोलि मेचको सेवा हो, आज शनिबार बेलुका त्यहाँ हामी सेवा गर्दै थियौँ, हस्याङ र पस्याङ घराङ र गुरुङ गर्दै मान्छेले लिएर आयो बोकेर। अनि किन ल्यायो भन्दाखेरि त्यो बहिनीले चाहिँ खातामा लेखेर क्या, म बोल्नु सक्दिनँ, यो चाहिँ पटक पटक हुँदो रहेछ उसलाई, अब म बोल्नु सक्दिनँ, म चाहिँ एकदम अब मलाई चाहिँ मार्नु आँटेको छ, यस कारण यहाँ पर एउटा ठाउँमा चर्च छ, त्यहाँ लानु, अनि त्यहाँ चाहिँ म बोल्नु पनि सक्छु, म बाँच्छु पनि, मलाई त्यहाँ छिटो लग्दैन छिटो लग्दैन लेखेछ खातामा। अब अनि उसको आमा अरूको कोहरू मामा को कोहरूले बोकेर ल्यायो, गडाङ र गुडुङ गर्दै ल्यायो, अन्त देखायो, सोध्यो, अब बोल्नै सक्दैन, उसको अबोला छ, सुन्छ तर बोल्नु सक्दैन। अनि लेखेको देखायो, यहाँनिर चाहिँ बोल्छ। अनि बहिनी तिमीलाई कसले भन्यो कि तिमी यहाँ आउँदा चाहिँ बोल्नु सक्छौ भनेर? उसले लेखेर भन्छ क्या, मलाई प्रभु येशूले चाहिँ बोल्ने बनाउनु सक्नुहुन्छ, मैले भित्रबाट भन्छ मलाई, होइन? उसको त्यो उसलाई पक्रिने भूतले नै भन्छ अरे क्या, तँलाई अरूले कसैले सक्दै सक्दैन, जोसुकैकोमा जान सक्ने भए पो, तर तँलाई खालि बोल्ने बनाउनु सक्यो भने चाहिँ तँलाई त्यो पर चर्चमा गयो भने त यीशुले चाहिँ सक्छ। अचम्म लाग्यो हामीलाई त, उसले लेखेर दिन्छ। अब हामीलाई त ठुलो धर्म सङ्कट पर्यो, गाह्रो भयो। अब प्रार्थना गर्नु पऱ्यो नि त बोल्ने बनाउनुलाई, बोल्ने भएन भने अब फेरि अहिलेको जमानामा के गर्छ, लाइभ गर्छ भिडियो।
ला विश्वव्यापी बेइज्जत हुने बेला हुन आँट्यो। अन्त मैले त्यो बहिनीलाई लेखेँ, बहिनी के तिमी विश्वास गर्छौ तिमीलाई प्रभु येशू मसीहले बोल्ने बनाउनुहुन्छ भनेर? उसले भन्छ हजुर अङ्कल म विश्वास गर्छु प्रभुले मलाई बोल्ने बनाउनुहुन्छ। उसो भए तिमीले प्रभु येशू तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् भनेर तिमीले भन। अब बोल्नु सक्दैन, आँखा बन्द गर्यो। तिमीले मनमनमा पनि भन, तिमीलाई प्रभुले जबसम्म पाप क्षमा हुँदैन तिम्रो यो बिराम पनि निको हुँदैन। प्रभुले चाहिँ पहिला पापहरूलाई क्षमा गर्छ र मात्रै रोगहरूलाई चङ्गाइ गर्छ भन्छ। अब उसले पाप पनि क्षमा माग्यो, मनमनमा उसले प्रार्थना गरेर क्षमा माग्यो। त्यसपछि अब हामीलाई के गर्ने भाइ, यसो यो लाइफ चाहिँ नगर है भन्दैछु, अब कहाँ कुना भएर गरिहाल्छ। अब हामीलाई त धर्म सङ्कट पर्यो। त्यसपछि गीत गाउन थाल्यौँ, गीत गाउँदैछौँ गीत गाउँदैछौँ, दुईवटा तिनवटा गीत गायौँ। ठुलो च्यालेन्ज भयो हामीलाई, प्रभु अब यो त विश्वव्यापी बेइज्जत हुने दिन हाम्रो, यदि यो बहिनी बोलेन भनेदेखि चाहिँ म त विश्वास गर्छु बोलेन भने पनि तपाईँ सत्य नै हुनुहुन्छ, त्यसमा मलाई कुनै, तर यो आउने मान्छेहरूले त हावा रहेछ भन्छ नि त। प्रभुको चेलाहरूलाई भने नि त होइन, खै तपाईँको चेलाहरूकोमा लगेको के गर्नु सकेन, भूत निकाल्नु सकेन भन्दा चेलाहरूलाई कस्तो लाज भयो होला त्यतिखेर मैले सम्झेँ क्या, अनुहार रातो भयो होला, निकै अगाडि पछाडि प्रभुको पछि कुद्दै थियो, अब मेरो पनि अनुहार रातो हुने लाज हुने दिन आयो भन्दैछु मेरो मनमा। गीत गाउँदैछ तर मेरो मन चाहिँ प्रार्थना गर्दैछ, बोलेन भने चाहिँ विश्वव्यापी बेइज्जत है, अब के गर्ने। तर परमेश्वरले भित्रबाट विश्वास दियो, प्रार्थना गर। अनि तिनवटा चारवटा गीत गाएपछि प्रार्थना गर प्रभु। अनि उनीहरूले के भनेर च्यालेन्ज गरेर थाहा छ, उसको आमाहरूले, उसको त्यहाँ आफन्त ल यो हाम्रो छोरी बोल्ने भयो भने चाहिँ हामी सबै विश्वासी, पक्का पक्का विश्वास गर्नुहुन्छ, गर्नुहुन्छ। अब त झन् ठुलो चुनौती आयो, अब झन् साह्रो च्यालेन्ज आयो। त्यसपछि प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले अब यो बहिनीलाई, यो बहिनीको खातिर नभए पनि हाम्रो लाजको खातिर भए पनि तपाईँले बोल्ने चाहिँ बनाउनुपर्छ, नत्र भने त यहाँ त विश्वव्यापी बेइज्जत हाम्रो सुरु हुन्छ। प्रार्थना गऱ्यौँ प्रभुलाई, प्रार्थना गरिसकेर गीत फेरि पनि कोरस गाएर बोलो प्रभु येशू मसीह भनेर गीत नारा लाग्यो भने एक खेप नारा लगाए जय गर्दैन नि त बहिनी, दुई खेप नाराले अनुहार त समस्या मेरो आफूले जय गर्नु पऱ्यो नि त, गर्दैन। अब तिन खेप नारा लगाएको त जय गरेर भन्ने क्या, आमामा। त्यतिखेर त्यो गोल लाउँदाखेरि त्यो दर्शकहरू कस्तो उफ्रिन्छ होइन, त्योभन्दा बेसी उफ्रिनु मन लाग्यो, जय गर्यो बोल्यो। अन्त परमेश्वर चाहिँ कति महान हुन्छ, यदि त्यो बेला शैतानले त्यो दशासम्म आउँदै आउँथेन नि त। अन्त ल है अब छोरी त बोल्ने भयो नि त, त्यसपछि त आमा त ब्याक साइड लाग्न थाल्यो नि यसरी, के गर्थ्यो विश्वास, हामी घर सल्लाह गर्छौँ भन्नु थाल्यो। अब अघि चाहिँ घर सल्लाह गर्छौँ भनेर भनेन हो, पनि केले के भन्छ, अन्त हामीले भन्यो हामी तपाईँहरूकै बोलीले एक दिन तपाईँहरूकै न्याय गर्छ, तपाईँहरूले च्यालेन्ज गर्नुभयो परमेश्वरले अब त्यो सबैमा त्यो घटना नहोला है, यदि बोल्ने नबनाएको भए पनि हामी विश्वासै गर्थ्यौँ कि प्रभु चाहिँ सत्य नै हुनुहुन्छ भनेर। तर प्रभुले त्यो गाह्रो त्यो लाजलाई चाहिँ प्रभु टार्नुभयो अनि त्यो बहिनी साँच्चै नै बोल्ने भयो। तर दुःखको कुरा उसको परिवारहरूले उसलाई विश्वास पनि गर्नु दिएन। फेरि शैतान चाहिँ कस्तो डरलाग्दो प्रकारले बटारिन्छ क्या, यताबाट त्यसलाई लेखे पनि सर्प कस्तो हुन्छ होइन, त्यसले बटार्छ नि त खानुको लागि, त्यसले छिट्टो सजिलो निक्लिनु दिँदैन त्यसलाई। त्यस कारणले गर्दा आज शत्रुले जब मान्छेलाई दुःख दिन्छ तब मान्छे चाहिँ परमेश्वरकोतिर खोज्नु आउँछ क्या। यसैले शैतानलाई चाहिँ किन परमेश्वरले नष्ट गरिहालेन त्यतिखेर भन्दाखेरि दोस्रो कारण चाहिँ के रहेछ, तपाईँ र मलाई के पनि गर्नुपर्छ, त्यसले आएर टोक्नु पनि पर्छ। त्यसले हामीलाई कोही कोही बेला आज दुःख पनि दिन्छ, अनि त्यतिखेर चाहिँ हामी प्रभुको नजिकमा जान्छौँ होइन, न त शत्रुलाई परमेश्वरले उहिले त्यसको व्यवस्थापन गरिसक्नुहुन्थ्यो। अनि तेस्रो कारण चाहिँ यदि शैतानलाई त्यतिखेर नै परमेश्वरले नरकमा हालिदिइहालेको, किन शैतानको लागि पनि परमेश्वरले एउटा जग्गा चाहिँ तयार गरेको छ है, अनन्तको विनाश आगोको भट्टी परमेश्वरले शैतानको लागि पनि रेडी छ। बाइबलमा मत्तीको पुस्तक 25 अध्यायमा छ, शैतान र त्यसका दूतहरूको लागि एउटा के बनाएको छ, ठाउँ छ, अलरेडी बनाएको छ, तर त्यसलाई हालिहालेको छैन अहिले, त्यो समयमा प्रभुले हाल्नुहुन्छ त्यहाँ। तर त्यतिखेर नै हालिहालेको भए झर्ने त झरिगयो, तर तर माथि बसेको स्वर्गदूतहरूले चाहिँ परमेश्वरको सेवा कसरी गर्थ्यो होला? त्यसपछि चाहिँ कसरी गर्थ्यो होला? थर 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 डरले काम थियो नि त, हैन? अब हामीले सानो गल्ती गऱ्यो भने चाहिँ आगोमा तल हेर त लुसिफर कस्तो तडपिँदैछ हामीसँग हिँड्ने मान्छे, अब हाम्रो पनि गति त्यही हुन्छ भनेर डरले थर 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 काम्दै पवित्र पवित्र भन्थ्यो होला। तर हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। यसैले परमेश्वरले चाहिँ तपाईँ र मलाई भयमा पारेर, डरमा पारेर उहाँको सेवा लिने होइन। यस कारण अघि हामीले पढिरहेका थियौँ आराधनाको बेलामा, प्रभुलाई चाहिँ तिमीले कसरी कस्तो, प्रभुले के चाहन्छ र हामीबाट? प्रेम चाहनुहुन्छ। हाम्रो परमेश्वर प्रेम हो। प्रेमको सेवा प्रभुले चाहना गर्ने हो, डरको सेवा होइन। यसैले प्रभुले स्वर्गदूतलाई पनि त्यो कुरा देखाउनु भयो आफूसँग भएको। याद गर है, म चाहिँ प्रेम हो। यिनीहरूले यति ठुलो आज गल्ती गरेको छ, यिनीहरूको चहल पहल त्यो सबै कुराहरू देख्दा पनि प्रभु चाहिँ हो लागिरहेको छ, होइन? तिनीहरूलाई परमेश्वरले अहिले व्यवस्थापन गरेको छैन, ताकि परमेश्वरको प्रेम चाहिँ स्वर्गदूतले पनि बुझ्नुपर्छ। प्रभु चाहिँ परमेश्वरको सेवा चाहिँ प्रेमले गरिन्छ। यस कारण तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले आज खोजेको सेवा चाहिँ के हो भनेदेखि हामी चाहिँ प्रेमसहित प्रभुको सेवा गर्नु। डरले थरथर कामेर मलाई प्रभुले नरकमा हालिहाल्छ भनेर डराएर सेवा होइन, तर परमेश्वर चाहिँ कति प्रेमी हुनुहुन्छ भन्ने कुरा आज शैतानलाई राखेर हामीलाई प्रभुले बताउन चाहनुहुन्छ। यस्तो विद्रोहीलाई त परमेश्वरले अहिलेसम्म नरकमा हालेको छैन। प्रभु कति धीरजी, कति प्रेमी हुनुहुन्छ। स्वर्गदूतले पनि त हेरिरहेको छ, होइन? अनि परमेश्वर कति प्रेमी हुनुहुन्छ। त्यस कारण तपाईँ र मलाई पनि त्यो कुराबाट देखाउन चाहनुहुन्छ कि परमेश्वर कति प्रेमी हुनुहुन्छ। यसैले यो संसारमा प्रभु येशू मसीह कसैको क्षति गर्न, कसैलाई बिजाउन, कसैको नाश गर्न होइन, तर परमेश्वर चाहिँ आज ती गरिबहरूलाई सुसमाचार, गुडन्यूज दिनको लागि आउनुभएको। अनि ती भाँचिएकाहरूलाई परमेश्वरले नै आज मान्छेलाई हेर्नुहुन्छ अरे क्या। पृथ्वीमा मान्छेहरू कस्तो प्रकारले जिरहेको छ, आउनुहोस् त, अयुबको पुस्तकमा लेखेको छ। मान्छेहरू नि यस्तो प्रकारले बिताइरहेको छ। 34 अध्याय अयुबको पुस्तक, अच्छा 34 अध्याय होइन, अयुबको पुस्तक अलिक अगाडि आउनुहोस्। यहाँनिर भन्छ मान्छे चाहिँ पृथ्वीमा चाहिँ 21 अध्यायतिर आउनुपर्छ। 21 अध्यायको तपाईँले 23-25 पद पढ्नुहोस् त।
अनि अर्को चाहिँ आफ्नो प्राणको तिताइमा मर्छ र आनन्दसँग कहिल्यै खाँदैन।
अनि
तिनीहरू एकसाथ धुलोमा परिरहन्छन् र कीराहरूले तिनीहरूलाई ढाक्नेछन्।
यहाँनिर यस्तो खालको संसारमा मान्छेहरूले जीवन बिताएर प्राणको तित्याइमा है, अनि भन्छ तिनीहरू कहिले आनन्दसँग खाँदैन। मान्छेको जीवन चाहिँ यस्तो प्रकारको तितो छ, प्राण तितो छ है। मान्छेलाई आज मनमा यति धेरै बेचैनी कष्ट छ मान्छे है। आज मान्छेको त्यो मनको दशालाई परमेश्वरले देख्नुहुन्छ। यसकारण कति मान्छेहरू पागल भएर, कति मान्छेहरू आज सुसाइड गरेर आज संसारलाई छोडिरहेको छ। यसैले यस्ता मन भाँचिएकाहरूलाई आज परमेश्वरले प्रेम गर्नुहुन्छ। कति मान्छेलाई रातमा निन्द्रा छैन, आज कति लाख लाखको दबाई खान्छ, रातभरि म त निदाउनै सक्दिनँ भन्छ, मनमा चिन्ता पीडले। तर हाम्रो प्रभु चाहिँ भजन 127 को 2 पद अनुसार मिठो निन्द्रा दिने परमेश्वर हुनुहुन्छ। प्रभु चाहिँ शान्ति दिने त सधैँ हुनुहुन्छ, तर परमेश्वरले हामीलाई मिठो निन्द्रा पनि दिनुहुन्छ। हाम्रो परमेश्वर यति साह्रो दयालु, तपाईँको भाँचिएको हृदयलाई प्रभुले आज जोडिदिन चाहनुहुन्छ, तपाईँको मलम लगाइदिन चाहनुहुन्छ, तपाईँको घाउलाई, तपाईँको पीडालाई परमेश्वरले चाहिँ आज बुझ्नुहुन्छ। त्यसकारण यस्तो प्रेमी परमेश्वर, तर मान्छेले आज परमेश्वरलाई नचिनेर, मान्छेले नबुझेर यति सफासँग प्रभुले भन्दैछ, हेर म त यसको निम्ति पो आएको त हो, भाँचिएकोहरूको मनलाई म आज जोड्न आएको हो, मलाई किन फरेप लाउँछौ है, हाम्रो धर्म संस्कृति बिगार्न आयो भनेर। हेर म त तिम्रो भाँचिएको मनलाई जोड्छु हो। त्यसकारण प्रभुले हामीलाई यी सबै कुरा बुझ्नको लागि सहायता गरेका हुन्।
सारा भक्तजनको मुग्ध कण्ठले, सारा भक्तजनको मुग्ध कण्ठले। कृतज्ञ भएर गाइरहनेछौँ गुण तिम्रै येशू। कृतज्ञ भएर गाइरहनेछौँ गुण तिम्रै येशू। अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी र स्वर्गका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि।